चिकन 65 रेस्टुरेन्ट स्टाइल घरमै आज मैले इन्डियाको मोस्ट पपुलर फेमस रेसिपी बनाउन सिकेँ, हजुरहरूलाई पनि सेयर गर्दैछु। हाई एभ्रिवान, नमस्ते। Edible quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ। सुरुमा चाहिँ मैले बोनलेस चिकन लिएकी छु। पखालेर यो चिकन चाहिँ आफूलाई मनपर्ने साइजमा काट्ने, सानो ठुलो जत्रो बनाउँदा पनि हुन्छ। अब म्यारिनेट गर्नको लागि एउटा भाँडामा राखेर कागतीको रस, त्यसै गरी बेसार, स्वादअनुसार नुन, अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, त्यसै गरी मरिच चाहिँ छुटाउनै हुँदैन, एकदमै स्वादिलो हुन्छ। खोर्सानीको धुलो अनि 65 मसला, दही हाल्ने, अलिकति खाने बेकिङ सोडा पनि हाल्न सकिन्छ, यदि छैन भने it's okay. आफूलाई रातो रातो पिस मनपर्छ भने चाहिँ अलिकति फुड कलर पनि हाल्न सक्नुहुन्छ, त्यो बिल्कुलै अप्सनल हो, आफ्नो इच्छा गर्नुहोला। अब यो चिकन चाहिँ राम्रोसँग म्यारिनेट भइसकेपछि चाहिँ वरिपरिबाट सम्याइदिने, ताकि सबै मरमसला सबैतिर लागोस् है। अनि यदि समय छ भने छोपेर फ्रिजमा रातभरिको लागि छोड्न पनि सकिन्छ, यदि छैन भने चाहिँ आधी घन्टापछि। मैले एउटा अन्डा, कोर्न स्टार्च र चामलको पिठो हाल्छु। यदि हजुरहरूसँग छैन भने चाहिँ अलिकति मैदाको पिठो पनि हाल्न सक्नुहुन्छ, त्यसै गरी बेसनको पिठो पनि हाल्न सक्नुहुन्छ, त्यो सबै आफ्नो इच्छा अनुसार हुन्छ। अब चाहिँ मजासँग मिक्स गरिसकेपछि चाहिँ मैले चाहिँ यता तेल तताइसकेकी छु। अब सुरुमा चाहिँ एक अर्का नजोडिने गरी थोरै थोरै ग्याप राखेर चाहिँ यो चिकनलाई चाहिँ मजासँग पाक्ने गरी भित्र जुसी बाहिर चाहिँ क्रिस्पी हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ ओभर फ्राई हुँदा पनि यो धेरै साह्रो हुन्छ, त्यसैले गर्दा यो तलको भाग चाहिँ पाक्यो पाक्यो भने जस्तो लागिसकेपछि माथि फर्काउने। यसरी बनाउँदा चाहिँ रेस्टुरेन्ट जानै पर्दैन है, घरमा नै साथीभाइ र फ्यामिली इन्जोय गर्न सकिन्छ। अहिलेको मोस्ट पपुलर फेमस इन्डियाको रेसिपी हो यो चाहिँ। यति राम्रो मिठो नौलो रेसिपी चाहिँ मलाई हजुरहरूको साथमा हाँस्दै खेल्दै रमाउँदै मेरै भान्साबाट सुरु गर्न मन लाग्यो, त्यही भएर भिडियो सेयर गरेकी छु। अब चाहिँ अलिकति तातो तेलमा लसुन फुराउने, त्यसै गरी हरियो खोर्सानीको साथमा छ भने कडी पत्ता हाल्न नछुटाउने है। अनि एकैछिन फुराइसकेपछि चाहिँ मैले अलिकति प्याज हालेँ अनि एकैछिन चलाउँछु। त्यसपछि चाहिँ अघि न डिप फ्राई गरेको चिकनलाई यसैमा हालेर मजासँग चलाउँदैछु। हरियो फ्रेस धनियाँ पनि माथिबाट सर्र हालेर चलाउँदा त आहा मुखै रसाउँछ। मेरो यो सानो भन्दा पनि सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज गर्न चाहिँ नभुल्नुहोला है। अनि मैले चाहिँ अब एउटा भाँडामा खन्याएर कागतीको टुक्रा हालेँ। काँक्रो, प्याज र हरियो खोर्सानीले सजाउँदा सबैभन्दा पहिला त मेरो आँखाले नै खाएको थियो, त्यसपछि जिब्रोले स्वाद लिँदा त ओ my God नै भनेको थियो। Thank you.